चिउरा खोज्नु कहाँदेखि कहाँ पुगेँ म। Should I call बजु? Hi guys, good morning, namaste, welcome back to my channel. If you are new here, then म चाहिँ मन्सा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। अनि भ्लग सुरु हुनुभन्दा अगाडि चाहिँ आज लाइकबाट स्टार्ट गरौँ है। या सो हिजोको भ्लग हेर्नुभएको छैन भने हिजोको भ्लग हेर्नु होला। अनि मैले के के गरेँ, कस्तो कस्तो गरेँ हिजोको भ्लगमा हेर्नु होइन। अनि आज चाहिँ असार 15, सो ह्याप्पी असार 15 तथा धान दिवस टु एभ्री वान। अनि तपाईँहरूले दही चिउरा खानुभयो कि भएन? म चाहिँ अहिले भर्खर जान लागेको दही चिउरा किन्नलाई रेडी भएर होइन। सो या अब के के पाउँछ हेरौँ होइन। अनि असार 15 चाहिँ किन मनाइन्छ त होइन, मैले बुझेअनुसार भन्छु है। सो असार 15मा चाहिँ आज धान रोपाइ दिन होइन, आज मात्र नभएर अझै 2-3 दिन कति दिनसम्म त रोप्नुहुन्छ होइन। तर आज विशेष गरी होइन मान्छेहरूले मिठो मिठो खान पाऊँ, छिटो छरिदो होस् भनेर चाहिँ असार 15 मनाइन्छ। दही चिउरा केरा गुलियो गिलियो खाएर मिठो मिठो खाएर होइन त्यसरी मनाइन्छ भनेर मैले सुनेको। If I am wrong then please comment गरिदिनु होला, नराम्रो चाहिँ नभनिदिनु, म नि सिक्दैछु। सो या अब म सँगसँगै जाउँ है त ग्रोसरी। गाइज अब चाहिँ हामी जाँदैछौँ। यो एरिया चाहिँ पुरा इङ्ग्लिस पिपलहरू मात्र बस्नुहुन्छ क्या। यो चाहिँ अलिक अरबीको घर हो। अनि म बस्ने ठाउँ पुरा इङ्ग्लिस पिपल भएर चाहिँ क्या त्यो सामान पाउँछ कि पाउँदैन भन्ने कुरा क्या। मेन त चिउरा हो, अरू थोक त पाइहाल्छ। बट let's see, पायो भने हामी किनौँ र पाएन भने अब हेरौँ के के हुन्छ सामानहरू है। Can you put this, put inside your leg, this leg put inside. हुँदैन। That's why I'm saying go inside. हातमा ठोकेछ गाइज। It's okay. So yeah, हामीबाट चाहिँ नजिकै हो क्या यहाँ दोकान चाहिँ पसल, तर पनि सामानहरू हुँदाखेरि अलिकति भारी हुन्छ नि त, त्यही भएर चाहिँ मैले मेरो पेसेन्टलाई फेरि लिएर जाँदैछु। सो गाइज हामी चाहिँ स्पेनिस आइसकेको छौँ। अनि अब हेरौँ के के पाउँछ, चाहिने सामान चाहिँ पाओस् त्यही हो। पछाडि पछाडि आउँदै हुनुहुन्छ। या भित्र चाहिँ भिडियो बनाउने एलाउडै छैन यहाँ चाहिँ। अस्ति मैले एकचोटि बनाइरहेको थिएँ कि लास्ट टाइममा भिडियो नबनाऊ अरे, यहाँ पनि नेपाली दाइ यति धेरै हुनुहुन्छ। सो या सामान चाहिँ किनिसकेँ है, जे सामान किन्नु आएको थिएँ त्यो सामानहरू चाहिँ त्यति मजाले पाएको छैन। अनि यहाँ पार्किङमा यहाँ बाइक राखिदिइरहेछ कि, हेर्नु न। अब हामीलाई यहाँ निकाल्नु गाह्रो भयो हो, के गर्ने गर्ने, सेक्युरिटीलाई बोलाउनु भयो यहाँ। अब let's see कतिखेर आउनुहुन्छ। We have to wait for him, it's very difficult now. जहिले हतारको बेला लतारै हुन्छ, भनेको सामान पनि पाइनँ, चिउरा नि पाइनँ, यस्तो रिस उठिरहेछ। बट it's okay, अब जे छ त्यहीमै टार्नुपर्छ। सो या
Let me call the security.
आउनु भएछ धन्न, हामी त पुरा पर्खिनुपर्छ जस्तो लागेको थियो। धन्न he came now. अब हामी चाहिँ इजिली जान पाउँछौँ। 10 मिनट वेट गऱ्यौँ है, यहाँ एमएमआईमा जानुभएको रहेछ, ठिकै छ। अब चाहिँ डे टु डेतिर लाग्नु पऱ्यो, त्यहाँ चाहिँ अलिअलि सामानहरू पाउँछ नि त। अनि त्यहाँ सोध्छु, त्यहाँ नि चिउरा त पाउँछ जस्तो लागेन मलाई, बट त्यही पनि पेसेन्टलाई चाहिँ जाउँ भन्नु पऱ्यो। सो या let's see. So हामी चाहिँ अब यहाँबाट निस्क्यौँ अनि पेसेन्ट बज्यूलाई सोध्नु पऱ्यो मलाई ड्रप गरिदिनुहुन्छ कि हुँदैन भनेर। Can you drop me OnPassive?
OnPassive.
Yes.
I'll take you to OnPassive and I'll wait for you.
Okay, let's go. So yeah म चाहिँ अहिले अब फेरि अनप्यासिभ जान्छु, त्यहाँ पायो भने पायो, पाएन भने आजको बिना दही चिउरा पनि, चिउरा बिनाको दही चाहिँ खाइन्छ आज।
Oh my God, I need.
जे होस् जसो तसो एडजस्ट चाहिँ गर्नु पर्यो हामीले।
मैले। गाइज मैले चाहिँ सामान पाएँ होइन, जे जे पाउनु पर्ने चिउरा केरा के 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 पाएँ। अनि ऊ यहाँ पर मेरो पेसेन्ट वेट गरिराख्नु भएको छ। जे होस् सुनिसमा नपाएको कुराहरू चाहिँ मैले यहाँ डे टु डेमा पाएँ क्या। अनि अब सामानहरू चाहिँ किनेर म जाँदैछु। अनि तपाईँहरूले भन्नुहुन्छ होला त्यहाँ भिडियो चाहिँ किन नबनाउनु भएको भित्र भनेर, किनभने एकदम रस हुन्छ नि त, अनि मान्छेहरू पुरा यताउति गरिरहेको हुन्छ, कतिको अब प्राइभेट हुन्छ के हुन्छ। सो त्यही भएर चाहिँ म भिडियोहरू बनाउँदिनँ के उताहरूतिर। अनि सामानहरू छान्नु नि गाह्रो हुन्छ भिडियो बनाउँदै बस्यो भने, अनि त्यही भएर चाहिँ मैले त्यहाँको भिडियो बनाएन। अब छिटो छिटो जाने हो, 12 बजिसक्यो गाइस। कतिखेर दही चुरा खानु, मान्छेहरू दही चुरा बिहान बिहानै खान्छ भने आफू भने भर्खर सामानहरू जुटाउँदैछु। सो या यस्तो भोक लागिसकेको छ गाइस होइन, जाने बित्तिकै टटफट लाएर चाहिँ खाइहाल्नु पर्ने हुन्छ। Oh my god, I am so hungry. Yeah यस्तै छ एज अलवेज, देखिराख्नु भएको होला मेरो भिडियोमा। कति देखाउँछ यो अनप्यासिभको भन्नुहुन्छ होला, के गर्नु, आउने जाने बाटो नै यही हो मेरो। सो त्यही भएर चाहिँ देखिन्छ guys. Yeah let's go now. चारचोटि कल गरिसक्नु भएको रहेछ यार मलाई त, पर्खिँदा पर्खिँदा झ्याउ लाग्यो होला नि। अनि मैले पाएँ चिउरा।
Poor white.
Yes now अब हामी जान्छौँ घर।
Fresh food.
बिचरा वेट गर्दा गर्दा। You feel bored while waiting?
No, no, fine.
Close the window. It's already closed? I think it's not closed. Close your window. Yes. अब चाहिँ अलिक यस्तो ठुलो साउन्ड आउँछ नि गाइज यहाँ, कसम भनेको होइन, झ्याल लागेपछि चाहिँ आनन्द पिस मिल्छ। हेर्नु न आम्मामा गाडी कतिको स्पिडमा गएको छ, आम्मा सब सहीको स्पिडमा हुन्छ गाइज। यहाँ जुम गरिदिन्छु तपाईँहरूलाई, हेर्नु न। म चाहिँ पल्लोपट्टि गएको थिएँ अघि, यस्तो भिड हुन्छ त्यहाँ।
None of this stupid idiot.
So yeah now we are going. म चाहिँ घर आइसकेँ अहिले होइन। अनि मैले के के ल्याएँ भनेर देखाउँछु। सुरुमा त चिउरा, अनि यो खुट्टा कस्तो खानु मन थियो, अनि भेन्डी, यो बनाना, टमाटर, ओरेन्ज जुस, तेल, दही आफै। सो या मैले यसरी यति सपिङ गरेँ। अनि एउटा वाइन पनि छ यहाँ। सो अब चाहिँ हामी छिटो छिटो रेडी गरेर खाऊँ ल। यति भोक लागिसकेको छ गाइस, अघि पनि भनिसकेँ होला होइन मलाई कति भोक लागेको छ भनेर। सो let's अब रेडी गरौँ, एकैचोटि रेडी गरेर भेट्नुपर्छ है त। हाम्रो चाहिँ रेडी भइसकेको छ दही, चिनी, आँप, केरा, चिउरा, यहाँ सेम, अनि यहाँ मेरो पेसेन्ट। अब चाहिँ हामी खानुपर्ने हुन्छ।
Mm.
You should mix everything like चिउरा, this cat go.
Mm.
दही चाहिँ यता राख्छु ल।
Mm.
उता
Mm.
फोटो एउटा। So you should mix in this cut in there. So and then mix this sugar here like this, and mix this dye there, and you should mix this also and eat.
Mm.
Okay?
Mm.
उता जा, कस्तो बिरालो हौ।
Oh, Casper. Casper.
हामीलाई मात्र देखिरहेछ होला। It's okay, हाम्रो सब थोक छ यहाँ, देखिसक्नुभयो होला होइन।
Mm.
हाम्रो के अरे दही चिउरा चाहिँ यसरी बनाउँदैछु। Mix everything, you should mix everything
Mm. Very nice.
like this. Mix cut there also.
Mm. Mm. Mm.
आफूले खाए पनि होइन, पेसेन्ट बज्यूलाई पनि खुवाउनु पर्ने हुन्छ। Should I call बज्यू?
Who is Boju?
You.
I thought you were talking about that gardener.
नो, तपाईँहरूले त खाइसक्नुभयो होला है, म चाहिँ भर्खर खाँदैछु है। यस्तो मिठो भयो गाइस, बाफ्रे। चिउरा खोज्नु कहाँदेखि कहाँ पुगेँ म। यो इङ्ग्लिस सपहरूमा त्यस्तो पाउँदैन क्या सामानहरू, त्यही भएर मलाई रिस उठ्छ।
I always have the same conversation with these gardeners.
Huh?
I always have the same conversation with these gardeners. They say, your garden is a mess, it's terrible. And I say, no, my garden's very good. I'm very happy with it.
Because they need money, that's why they are saying, please do, do, do this. Always make complaint, not good like that.
Oh, yeah. They always say the same thing. They always say the same thing.
Yeah. When I went outside, he said like, where is your boss? I want to talk with her. Then I said, she's coming. And then okay.
Mm-hmm. Mm.
Sob talk mix, guys. अझै घरमा भएको भए त धानहरू रोप्न जान्थेँ होला। रोप्नु त आउँदैन बट जान्थेँ। तर अस्तिको साल होइन, भर्खर अस्ति म घर गएको थिएँ नि 3 महिना अगाडि, 2 महिना अगाडि, त्यतिखेर नि मैले चाहिँ धान रोप्नु पाएँ है। तर त्यस्तो मलाई त आउँदैन, बट जे होस् रोपेँ। What happened?
Fine. Mm. Very nice.
You should eat this also.
Mm.
चिउरा चपाउनु चाहिँ गाह्रो भयो होला, कहिले यस्तो खानु भएको भए पो होइन। Before you have eat this?
Mm.
Where? अलिक चिउरा चपाउनु गाह्रो हुन्छ नि त।
Mm. Nothing.
So guys, मैले चाहिँ खाइसकेँ होइन,
What?
अब आँप छ खानुलाई। I am saying I am finish, I have done.
What? Mm.
उहाँले स्टिल खाँदै हुनुहुन्छ, उहाँको दही चाहिँ सक्यो, यो चाहिँ मेरो अगायो।
Mm. Mm.
आँप यसरी खानुपर्छ guys.
Mm. Casper.
Yummy yummy, कस्तो गुलियो
Mm.
यो आँप होइन, स्पेनिसमा पनि थियो नहुने होइन होइन।
Please, what?
कस्तो एक्सपेन्सिभ कति थियो थाहा छ गाइज? 35 रुपिस दिराम, 35 दिराम क्या केजीको यो।
What?
अनि मैले 8 रुपियाँमा ल्याएँ, यस्तो मिठो छ गाइज। अनि कति महँगो भन्नु त। राम्रो पनि छ, गुलियो पनि छ, त्यही भएर मैले त्यहाँबाट लिन। त्यहाँ लास्टै महँगो महँगो पाउँछ क्या। जस्तो छ उहाँहरूलाई। Should I remove?
Mm. No, it's fine. Thanks.
Okay. You should finish this all, okay?
Mm.
खानै हुन्न क्या, थोरै थोरै खानुहुन्छ, यति खानुहुन्छ। म चाहिँ अनि जबरजस्ती खुवाउँछु क्या,
Mm.
जति खायो त्यति राम्रो हो नि त।
Mm.
नेपाली फुडहरू चाहिँ जे दिए नि तर राम्रो छ, मिठो छ भन्नुहुन्छ क्या। मलाई कस्तो लाग्छ भने नि इङ्ग्लिस पिपलहरू जे पनि मिठो छ मिठो छ भनेर खानुहुन्छ क्या, तारिफ गर्नुहुन्छ क्या।
English people are what?
अब उहाँहरू पछि पछाडि गएर कुरा काट्नुहुन्छ त्यो थाहा भएन होइन, तर जे पनि मिठो छ, राम्रो छ, राम्रो भन्ने क्या। अब यत्रो मैले चिनिसकेँ नि होइन, कस्तो सपोर्टिभ, जे कुरामा पनि ल भन्ने होइन, ओके भन्ने, खाने जाने हिँड्ने, मिल्न खोज्ने, बोल्नु खोज्ने खालको हुनुहुन्छ क्या। खुसी लाग्छ मलाई मैले यस्तो पेसेन्ट पाएर होइन। तर पनि घरिघरि चाहिँ अब त्यस्तै हो, but it's okay. So yeah guys, आजको मेरो यसरी असार 15 मनाइयो। मलाई एक्सप्लेनहरू गर्नु आएन, के कस्तो हुन्छ भनेर कमेन्टमा लेखिदिनु होला। सो नेक्स्टचोटि मैले राम्ररी एक्सप्लेन गर्न सकौँ होइन, थाहा नभएको कुरा मैले सिक्न पाऊँ, हजुरहरूले सिकाउनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। यसरी नै म सिक्ने हो नि त, हजुरहरूको कमेन्टले के भएन, कस्तो भएन, कस्तो हेर्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने मलाई खुसी लाग्छ। सो या, अनि उहाँले नि खाइसक्नु आँट्नुभयो। अब मेरो भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। सो तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने like, comment and share, subscribe गर्न नभुल्नुहोला। See you on next video. Bye bye.